फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। डोनट बनाउँदैछु है त। चाहिँ साथीहरू, मेरो डोनट रेडी भइसकेको छ है। मैले थोरै मात्र मैदा तयार गरेको थिएँ, यहाँ दुईवटा लगाएको छु। अनि यहाँ अझै बनाउँदैछु। डोनट म कसरी बनाउँछु भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु ल। बेल्नु पर्दैन, बिर्को पनि राख्नु पर्दैन, काट्नु पनि पर्दैन, बस हातकै इसाराले डोनट बन्छ। आफूलाई खाना लायक, बेच्नु परेको छैन होइन। आफूलाई खानालाई जसरी बनाएर खाँदा पनि हुन्छ कि। ममाले बाँधिदियो भनिदेऊ न। लियोलाई आज मैले बाँधेको छु साथीहरू, त्यसले मेरो बाख्राको बच्चाको कान खाइदिएको छ। यो डोनट बनाउने तरिका मलाई मेरो बुनुले सिकाउनु भएको, मेरो यहाँ नन्दले। उहाँलाई यस्तो कुराहरू सबै आउँछ नि त, अरू कुराहरू नआए पनि खानाहरू बनाउनु, जस्तो सुकै खानाहरू पनि सबै बनाउनुहुन्छ। अब घर व्यवहारको बारेमा त त्यति राम्रोसँग बुझ्नु भएको छैन होला सायद, तर घर व्यवहारको बारेमा मात्र, मतलब घरको कामकाज यस्तो त्यस्तो, अरू त सबै केही सिकाउनु पर्दैन उसलाई। भान्सादेखि लगेर व्यवहारिक कुराहरू केही सिकाउनै पर्दैन। प्रायः मैले सिक्ने भनेको उहीबाट हो सबै कुराहरू। आज चिया र डोनट बनाएर खाने भनेको साथीहरू, चार भारी मल बोकेर आएको, दिन बितिसक्यो। खोइ सानो डोनट यहाँ ल्याऊ, ममालाई देऊ। यस्तो भएको छ डोनटी। है सानो, लियोलाई नदेऊ है सानो, भनिदिएको छु नि मैले फेरि। यसले त लियोलाई दिइरहेको छ क्या लुकी लुकी। कामहरू यति छ बसिरहेको छ, यति डोनट बनाएर चिया र डोनट खाएर चाहिँ म काम गर्न गइहाल्छु भनेर बसेको साथीहरू। बाख्रालाई घाँस काटेर झुन्याउनु छ दुईवटा बाख्रालाई, अनि त्यो हिजो कान खाएको जुन पाठा छ नि त्यसलाई दुध खुवाउनु छ, दुध किनेर ल्याएको छु आज बिहान बिहानै। अनि फेरि मल बोक्नु छ, कपडा यति धेरै भिजाइराखेको छु यत्रो बाटोमा। काम कहिल्यै सकिँदैन रहेछ। चाहिँ खान थालेँ ल, चियासँग चाहिँ स्याम्मै हुन्छ, देख्दा मात्रै हाडो हो कि। आका आयो? आऊ। आजलाई यति नै ल साथीहरू, एक डोनट बनाएको मात्रै भिडियो गरेको।